शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म शोभा भूषाल यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। कार्यक्रम पालिका सरोकारको यो प्रस्तुति बाणगंगा नगरपालिका केन्द्रित रहेको छ। सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा तयार पारिएको यस कार्यक्रममा हामी बाणगंगा नगरपालिकाले सञ्चालन गरिरहेका विकास निर्माणका काम, आर्थिक तथा सामाजिक समृद्धिका प्रयास, लक्षित वर्गका लागि सञ्चालन गरिएका आय आर्जन, सिप तथा क्षमता अभिवृद्धिका कार्यक्रम, सामाजिक परिचालन तथा नागरिकलाई प्रदान गरिएका सेवा सुविधाबारे चर्चा गर्नेछौँ। समृद्ध बाणगंगाको मूलाधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढिरहेको बाणगंगा नगरपालिकाले विकास निर्माण, सुशासन, प्रवर्धन, पारदर्शिता, जवाबदेहिता तथा सेवा प्रवाहको गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस कार्यक्रम मार्फत एकातिर नगरवासीलाई सुसूचित गर्ने र अर्कोतर्फ उनीहरूका सुझाव, सल्लाह तथा प्रतिक्रिया नगरपालिकासम्म पुर्याउने प्रयास गरिएको छ। कार्यक्रम पालिका सरोकारमा नगरका महत्त्वपूर्ण सामाजिक अभियान, उदाहरणीय विकास निर्माणका काम, सामाजिक परिवर्तनका सकारात्मक नतिजा तथा जनहितका सन्देशहरू पनि समेट्ने गरेका छन्। यसका साथै नगरभित्रका नमुना कामहरूको खोजमूलक रिपोर्ट, जिम्मेवार पदाधिकारीसँगको अन्तर्वार्ता, संवाद तथा परिसंवाद पनि कार्यक्रमका मुख्य आकर्षणका रूपमा रहे। अब कार्यक्रमको सुरुवातमा प्रस्तुत छ बाणगंगा नगरपालिकाको एक विशेष सूचना।
बाणगंगा नगरपालिकाबाट सम्पूर्ण नगरवासीहरूमा जानकारी।
आदरणीय नगरवासीहरू, हरित जलवायु कोष र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहकार्यमा स्वच्छ चुलो कार्यक्रम सञ्चालन हुँदैछ। यस कार्यक्रम अन्तर्गत विद्युतीय चुलो, सुधारिएको चुलो, घर्यासे बायोग्यास प्लान्ट मध्ये कुनै एक प्रविधिमा सहुलियत प्रदान गरिनेछ।
आवेदन अवधि सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र। आवेदन स्थान आफ्नै वडा कार्यालय।
घरमुली महिला, एकल महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति तथा न्यून आय भएका परिवारलाई विशेष प्राथमिकता दिइनेछ।
अनि सुन्नुहोस् त, एकै घर परिवारले एक मात्र प्रविधि छनौट गर्न सक्नेछन्।
अनुरोधक बाणगंगा नगरपालिका नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु। दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामी नगरको शिक्षा, स्वास्थ्य र पूर्वाधारको अवस्थाबारे प्रमुख प्रशासकीय अधिकृत भक्तिराम राजनीसँग संक्षिप्त जानकारी लिनेछौँ। यससँगै सहकारी मोडलबाट नगरमा सञ्चालित अस्पताल, नगरपालिकाले सञ्चालन गर्दै आएका स्वास्थ्य शिविरहरू तथा जिल्ला ट्राफिक कार्यालय र इलाका प्रहरी कार्यालय पिपराद्वारा सञ्चालित स्वास्थ्य परीक्षण कार्यक्रमका विषयमा पनि चर्चा गर्नेछौँ। बाणगंगा नगरपालिका कपिलवस्तु जिल्लाको विकासात्मक प्रशासनिक र अन्तर्निकाय समन्वयको दृष्टिकोण र मन्त्रालयहरूबाट गरिने मूल्याङ्कनहरूमा नगरपालिका पहिलो नगरपालिका हो। बाणगंगा नगरपालिकाले स्थानीय सरकार ऐन 2074 अनुसार राम्रा नीति तथा कार्यक्रम र बजेटहरू सिस्टममा कार्यान्वयन गर्दै आएको छ। यो आर्थिक वर्षमा बाणगंगा नगरपालिकाले सामाजिक विकासलाई प्राथमिकता दिँदै सामाजिक विकास, भौतिक पूर्वाधार, आर्थिक विकास, सुशासन तथा संस्थागत विकास लगायतका वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा बजेट विनियोजन गरेको छ। यो नगरपालिका प्रतिस्पर्धात्मक रूपमा आत्मनिर्भर नगरपालिका हुँदै गइरहेको छ। नगरपालिका वार्षिक रूपमा लगभग 25 करोड आम्दानी गर्न सफल भएको यो नगरपालिका विगतमा भन्दा वर्तमानमा आत्मनिर्भरको यात्रामा अघि बढिरहेको छ। नगरपालिकाले विगतदेखि सञ्चालन गर्दै आएका आयोजनाहरूलाई पहिचान सहित प्रदेश र देशभर चिनाउने उद्देश्यका साथ विभिन्न क्षेत्रहरूमा काम अघि बढाएको जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीका अनुसार नगरपालिकाले अस्पताल सञ्चालनमा सफलता हासिल गरेको छ, जहाँ विशेषज्ञ डाक्टरसहित दैनिक 200 भन्दा बढी नागरिकले स्वास्थ्य सेवा लिइरहेका छन्। उहाँका अनुसार स्वास्थ्य सेवा पहुँच सहज बनाउँदै आधा घण्टाभन्दा कम समयमै सेवा लिन सकिने व्यवस्था गरिएको छ। विभिन्न स्वास्थ्य केन्द्रहरूबाट सुत्केरी सेवा, ल्याब सेवा लगायतका सुविधा प्रदान गरिँदा नागरिकहरू थप लाभान्वित भएका छन्। शिक्षा क्षेत्रतर्फ नगरपालिकाले विद्यालयहरूलाई स्मार्ट एजुकेसन मोडलमा विकास गर्ने प्रयास गरेको छ। यसको सकारात्मक परिणाम देखिँदै आएको र प्रदेश स्तरमै उल्लेखनीय उपलब्धि हासिल भएको मरासिनीले बताउनुभयो। साथै कक्षा 8 को परीक्षालाई पनि व्यवस्थित मोडल मार्फत सञ्चालन गर्ने तयारी भइरहेको छ। भौतिक पूर्वाधार विकासमा सुशासनयुक्त पूर्वाधार नारालाई आत्मसात गर्दै सडक, पुल, झोलुङ्गे पुल तथा नदी निर्माण जस्ता क्षेत्रमा काम भइरहेको छ। नगरपालिकाको आन्तरिक बजेट करिब 1 अर्ब 28 करोड रुपियाँ भए पनि पर्याप्त नभएकाले अन्तर्निकायसँग समन्वय गरी थप बजेट व्यवस्थापन गरेर विकास निर्माणलाई गति दिएको छ। संस्थागत विकासतर्फ नगरपालिकाले सबै वडा कार्यालय भवन निर्माण सम्पन्न गरिसकेको छ भने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाएको छ। अब केही वडाबाट पेपरलेस सेवा सुरु गर्ने तयारी पनि भइरहेको छ। नगरभित्रका सहकारी संस्था, सामुदायिक वन लगायत विभिन्न अन्तर संस्थाहरूसँग समन्वय गरी समग्र विकासलाई अघि बढाइएको मरासिनीले जानकारी दिनुभयो।
बाणगंगा नगरपालिका कपिलवस्तु जिल्लाको विकासात्मक प्रशासनिक र अन्तर्निकाय समन्वयको दृष्टिकोण र मन्त्रालयहरूबाट गरिने मूल्याङ्कनहरूमा नगरपालिका पहिलो नगरपालिका हो र यसमा हामी बाणगंगा नगरपालिकाले स्थानीय सरकार सञ्चालन 2074 अनुसार हाम्रा नीति कार्यक्रम तथा बजेटहरू सिस्टममा चाहिँ कार्यान्वयन गर्न गइरहेका छौँ। यो आर्थिक वर्षमा बाणगंगा नगरपालिकाले सामाजिक विकासलाई प्रायोरिटी दिँदै सामाजिक विकास, त्यसपछि भौतिक पूर्वाधार, आर्थिक विकास, सुशासन तथा संस्थागत विकास लगायत चाहिँ वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा बजेट विनियोजन गरेको छ। बाणगंगा नगरपालिका प्रतिस्पर्धात्मक रूपमा आत्मनिर्भर नगरपालिका हुँदै गइरहेको छ। यसमा हामी वार्षिक रूपमा लगभग चाहिँ 25 करोड चाहिँ आम्दानी गर्न सफल भएका छौँ। यो विगतको भन्दा वर्तमानमा चाहिँ यो चाहिँ आत्मनिर्भरको यात्रामा चाहिँ हामी अगाडि बढेका छौँ र हाम्रो विभिन्न किसिमका विगतका नगरसभाहरूले पास गरेका र हाम्रो पञ्चवर्षीय योजनाले पास गरेका नारा र चाहिँ कर्महरूलाई आत्मसात गर्दै बाणगंगा नगरपालिकालाई एउटा चिनारीको रूपमा प्रदेश र देशमै चिनाउनको लागि ब्रान्ड बाणगंगा, बिलिभ बाणगंगा भन्ने कार्यात्मक रणनीति लिएर अगाडि बढेका छौँ। यसमा हामी सामाजिक विकासका सूचकहरूलाई दिन प्रतिदिन अगाडि बढाउँदै गएका छौँ। हामी यो बेल्टमा स्थानीय सरकारले अस्पताल सञ्चालन गर्ने जुन एउटा जटिल कर्म छ, यो कर्ममा हामी सफल भएका छौँ। हामी पिपरा अस्पताललाई चाहिँ सेवा र गुणस्तरको हिसाबबाट तपाईँको स्थानीय सरकारले सञ्चालन गरेका अस्पतालहरूमध्ये उच्च कोटिको अस्पताल बनाउन सफल भएका छौँ। त्यहाँ जनशक्ति व्यवस्थापन हामी एमडिजिपी लगायत डाक्टर साहबहरूलाई चाहिँ राखेर र हाम्रा नागरिकहरू दैनिक चाहिँ अन्नपूर्ण ओपिडी सेवामा 200 भन्दा बढी चाहिँ सेवा लिनुभएको छ। हाम्रो चाहिँ स्वास्थ्यको दृष्टिकोणले हिँडेर चाहिँ अथवा यातायात क्षेत्रमा यातायात चढेर आधी घन्टाभन्दा बढी समय नलागिकन हाम्रा जनस्वास्थ्यका कामहरू हाम्रो स्वास्थ्य कार्यालयका विभिन्न स्वास्थ्य क्षेत्रका विभिन्न चाहिँ स्वास्थ्य केन्द्रहरूबाट भएका छन्। यसमा सेवा विस्तार गरिएको छ। कुनै ठाउँमा तपाईँको सुत्केरी सेवा पनि छ र चाहिँ ल्याब सेवा पनि छ र यसले गर्दा नागरिकहरू स्वास्थ्य क्षेत्रमा चाहिँ बढी चाहिँ लाभान्वित भएको अनुभूति गरिएको छ। शिक्षाको क्षेत्रमा हाम्रा विद्यालयहरूलाई स्मार्ट एजुकेसन मोडलमा चाहिँ अगाडि बढाउन प्रयत्न गरिएको छ। हाम्रो एसईको रिजल्ट पनि चाहिँ प्रतिस्पर्धात्मक र चाहिँ एउटा उल्लेखनीय, प्रदेशमै उल्लेखनीय छ र हामी यसलाई अझ संस्थागत गर्नको लागि कक्षा 8 को परीक्षा नगरपालिकाबाट लिने र नगरपालिकाले एसईसी मोडलमै लिने र चाहिँ एउटा विद्यार्थीको क्वालिटी र क्वान्टिटी चाहिँ उत्पादन गर्ने भन्ने लक्ष्य छ र शिक्षा र स्वास्थ्यमा गरिएको लगानीबाट केही नगरपालिकामा राहत मिलेको जस्तो छ। भौतिक पूर्वाधारको अवस्थामा हामी सुशासनयुक्त पूर्वाधार भन्ने नारासहित अगाडि बढेका छौँ। यो नाराबाट जनताका आधारभूत आवश्यकताहरू भौतिक पूर्वाधारसँग सम्बन्धित केही परिपूर्ण भएका छन् र यसलाई चाहिँ साइनिङ गर्ने, हाम्रा सडकहरू चाहिँ तपाईँको साइनिङ गर्ने, कसरी साइनिङ गर्ने भन्दा अन्तर्निकाय समन्वयमा रकम ल्याएर साइनिङ गर्ने र हामीसँग पुरै पर्याप्त बजेट हुँदैन। यो चाहिँ भौतिक पूर्वाधार भनेको बडा जटिल कुरा हो र एउटा पूर्वाधार बनाइसकेपछि त्यसले अर्को पूर्वाधार माग्ने गर्छ। त अर्को पूर्वाधार पुरा गर्नको लागि आन्तरिक स्रोतबाट र चाहिँ विनियोजित रकमबाट पुग्दैन र हामी अन्तर्निकाय समन्वयमा हाम्रो बजेट चाहिँ वार्षिक तपाईँको 1 अरब 28 करोडभन्दा बढी छ। तर अन्तर्निकाय समन्वयमा हाम्रा भौतिक पूर्वाधारका कुराहरू सडक, पुल, झोलङ्गे पुल, नदी नियन्त्रण लगायतका रकम जोड्ने हो भने हाम्रो बजेटभन्दा बढी अन्तर्निकाय समन्वयबाट बाणगंगा नगरपालिकामा काम सम्पन्न भएका छन् र रकम विनियोजन गरिएको छ। अपितु यो रकम विनियोजन र कार्य सम्पन्नताबाट भौतिक पूर्वाधार चाहिँ निरन्तर पब्लिकको माग र चाहिँ आवश्यकता बढ्ने भएको हुनाले निरन्तर चाहिँ माग बढ्दै जान्छ र हामी अत्यावश्यक ठाउँहरूमा अन्तर्निकाय समन्वयबाट पनि रकम विनियोजन गर्न सक्छौँ र सकेका छौँ। यसमा चाहिँ सङ्घ सरकार र प्रदेश सरकारले हामीहरूलाई सपोर्ट गरेको छ। यो सपोर्ट कपिलवस्तु जिल्लाकै अन्य पालिकाको तुलनामा अन्तर्निकाय समन्वयको सपोर्टमा बाणगंगा नगरपालिका उच्चतम बिन्दुमा छ भन्ने चाहिँ हाम्रो दाबी हो। अब स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार नगरपालिकाबाट कार्य सम्पादन गरिने कामको महत्त्वपूर्ण पाटो भनेको सुशासन तथा संस्थागत विकास हो र हामी सुशासन तथा संस्थागत विकासमा निरन्तर चाहिँ तपाईँको सुधारात्मक पद्धतिमा हामी अगाडि बढेका छौँ। विगत र वर्तमानको तुलनामा हेर्दा हाम्रा नगरपालिकाका वडा कार्यालयहरू लगभग चाहिँ हामी बनाएर सम्पन्न भएका छन्। वडा कार्यालयबाट चाहिँ सेवा चाहिँ विस्तार गरिएको छ र चाहिँ हाम्रा सेवाहरू म्याक्सिमम् चाहिँ प्रविधि मैत्री छन्। अब हामी यो चरणमा पुगेका छौँ कि पेपरलेस वर्क चाहिँ वडा कार्यालयबाटै गर्न सकिन्छ र हामी अब आगामी आर्थिक वर्षमा एक दुईवटा वडाबाट पेपरलेस वर्क चाहिँ सुरुवात गर्दैछौँ। यो पेपरलेस वर्क भनेको कुनै पनि पब्लिक आफ्नो सिफारिस अथवा केही गर्न घरै बसेर चाहिँ वडा कार्यालयमा निवेदन पठाउने, वडा कार्यालयबाट हुने सिफारिसहरू पब्लिकको घरमै चाहिँ मेल, इमेल, इन्टरनेट लगायत अन्य सुविधाबाट घरै जाने किसिमको एउटा प्रविधिको विकास गरेका छौँ। यसमा चाहिँ हाम्रो इन्टरनेट सेवा र चाहिँ टेलिफोन सेवाको गुणस्तर वृद्धि भयो भने यो काम गर्न सक्ने स्थितिमा पनि हामी पुगेका छौँ। यो डिजिटल बेस चाहिँ नगरपालिका बनाउनुको लागि हामी प्रयत्नशील छौँ। हामी अहिले यसमा 60% जति काम हाम्रो चाहिँ सम्पन्न भएको छ र यसमा जनशक्तिको क्यापेसिटी डेभलपमेन्ट गर्नुपर्ने छ। यसमा जनप्रतिनिधि पनि क्यापेसिटी डेभलपमेन्ट गर्नुपर्ने भएको हुँदा यसमा चाहिँ हामीले लगानी बढाउनेछौँ। अन्य कुरा नगरपालिकाभित्र विकासात्मक गतिविधि सञ्चालन गर्नको लागि तपाईँको अन्तर संस्था समन्वय र अन्तर निकाय समन्वय आवश्यक छ। यहाँ भएका अन्तर संस्थाहरू जस्तै उदाहरणको लागि हामी सहकारीहरू जति हुनुहुन्छ, सहकारीको पुँजी लगानी वृद्धि गर्नको लागि नगरपालिकासँग केही कामहरू म्याचिङ फन्ड अथवा लागत सहायतामा कामहरूको सुरुवात गरिएको छ र हामी सामुदायिक वनमा रहेको रकमलाई नगरपालिकासँग म्याचिङ गरेर लागत सहभागितामा योजना भौतिक पूर्वाधार लगायत सामाजिक विकास क्षेत्रमा काम अगाडि बढेका छौँ। यसबाट हाम्रो चाहिँ विकासात्मक गतिविधिका सूचकहरू, सामाजिक विकासका सूचकहरू चाहिँ अगाडि बढेका छन्। अब नगरपालिकाको एउटा अभियान के छ भने नगरपालिकालाई पोषण मैत्री नगरपालिका र पूर्ण सरसफाइयुक्त नगरपालिका घोषणा गर्नको लागि विगत आर्थिक वर्षदेखि हामी क्रियाशील छौँ। यसमा चाहिँ हामी वडा नम्बर 2 लाई सरसफाइयुक्त वडा घोषणा गरिसकेका छौँ र अब हामी यो आर्थिक वर्षभित्र लगभग सम्पूर्ण वडाहरूलाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्ने सिस्टममा छौँ र हाम्रा आवश्यक तोकिएका इन्डिकेटरहरू पुरा भएका छन्। त्यो इन्डिकेटरहरूलाई साइनिङ गर्दै हामी अगाडि बढेका छौँ। दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा भनेको नगरपालिकालाई पोषण मैत्री नगरपालिका घोषणा गर्नको लागि हामी 3वटा वार्ड गत साल घोषणा गरेका छौँ र हाम्रा 11वटै वार्डका स्वास्थ्य संस्थाहरूलाई अब एक महिनाभित्र हाम्रा इन्डिकेटरहरू पुगेका छन्। पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्छौँ र पोषण मैत्री घोषणा गरिसकेपछि दोस्रो चरणमा हामी पोषण मैत्री वार्ड घोषणा गर्दै जान्छौँ र यो आर्थिक वर्षमा पोषण मैत्री नगरपालिका घोषणा गर्न सक्ने स्थितिमा पुर्याएका छौँ। यसमा विभिन्न किसिमका तोकिएका सूचकहरू छन्। ती सूचकहरूले नागरिक समृद्धि र नागरिक चाहिँ प्रगतिको चाहिँ सूचकहरू छन्, जसमा नागरिकहरू स्वच्छ भएको, नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा पुगेको, नागरिकहरू सरसफाइयुक्त भएको, नागरिकको आनीबानी उठबस हिँडडुल चाहिँ सरसङ्गतिहरू चाहिँ राम्रो भएका जस्ता चाहिँ सामाजिक विकासका सूचकहरू छन्। ती सूचकहरू परिपूर्ण गरेर हामी नगरपालिकालाई ब्रान्डको रूपमा हाम्रो जुन चाहिँ कार्यात्मक रणनीति थियो त्यो कार्यात्मक रणनीतिलाई बिलिभ बाणगंगा र ब्रान्ड बाणगंगा भनेर जुन भनेका थियौँ, यसले चाहिँ हाम्रो ब्रान्ड बाणगंगा कायम हुनेछ भन्ने चाहिँ अपेक्षा हाम्रो चाहिँ जनप्रतिनिधिको टिम र कर्मचारीको टिमले लिएको छ। यसको ज्वलन्त प्रमाण हामी सामाजिक अभियान अन्तर्गत बालमैत्री स्थानीय शासन घोषणा गरेको नगरपालिका हो र चाहिँ बाल श्रममुक्त नगरपालिका हो र हामी आत्मनिर्भर अभियान अन्तर्गत आर्थिक विकास अन्तर्गत दुधमा आत्मनिर्भर नगरपालिका हो। हामी दुधमा आत्मनिर्भर छौँ र हामी अब आत्मनिर्भरको अभियान अन्तर्गत खाद्यान्नमा आत्मनिर्भर र चाहिँ तेलहन बालीमा आत्मनिर्भर नगरपालिका घोषणा गर्ने अन्तिम तयारीमा छौँ र यहाँ हामी हाम्रा नागरिकहरू, हाम्रा चाहिँ यस टेरिटोरीमा रहेका राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू र अन्य निकायहरूको चाहिँ तुलनात्मक रूपमा अन्य पालिका र अन्य ठाउँको तुलनामा बाणगंगा नगरपालिकामा समन्वय, सहकार्य, सहअस्तित्व र सहभाव देखिएको छ। यो समन्वय, सहअस्तित्व, सहभाव र सहकार्यलाई यदि निरन्तरता कायम गर्न सकियो भने बाणगंगा नगरपालिकाको समृद्धि जुन चाहिँ नेपाल सरकारले राष्ट्रिय अभियान अन्तर्गत चाहिँ पुरा गर्ने एउटा लक्ष्य लिएको छ, प्रदेश सरकारले सामाजिक अभियान पुरा गर्ने लक्ष्य लिएको छ, यसमा हामी परिपूर्ण गर्नको लागि पहिलो पालिका हुनेछौँ। र हाम्रो अर्को अभियान चाहिँ एक घर एक धारा अभियान छ। यसमा हामी खानेपानी संस्थानहरूसँग समन्वय गरेर खानेपानी नपुगेका ठाउँमा खानेपानी पुर्याउने र खानेपानी नपुगेको ठाउँमा अब चाहिँ जमिनको पानी निकालेर त्यसलाई शुद्धिकरण गर्दै पब्लिकको घर घरमा लैजाने जुन चाहिँ अभियान छ हाम्रो, यो अभियान पनि लगभग चाहिँ हामी डाटा लिइसकेका छौँ। अर्को आर्थिक वर्षमा पुरा हुन्छ र यसरी जनताका दिनानुदिन हुने अत्यावश्यक व्यवस्थापकीय कार्यहरूलाई नगरपालिकाले आफूले सक्दो र आफ्नो टिआर अन्तर्गत भएका र निर्देशित गरिएका कामहरू समन्वयित रूपमा परिचालन गरिएको छ। यो परिचालनको लागि यहाँका सम्पूर्ण सङ्घ संस्था, नागरिक समाज लगायत सम्पूर्ण हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै हाम्रो अभियान जुन छ ब्रान्ड बाणगंगा बिलिभ बाणगंगा, यसमा चाहिँ सकारात्मक सहयोगात्मक चाहिँ भावनासहित चाहिँ सुझाव र सल्लाह दिनको लागि हार्दिक अनुरोध गर्दै यो कर्ममा हामी निरन्तर छौँ र यसमा कुनै कमी कमजोरी देखिएको भए चाहिँ नागरिक लेभलबाट र इन्डिभिजुअल पब्लिक लेभलबाटै सुझाव, सल्लाह र सहयोगको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रम पालिका सरोकारमा अब भने सहकारीका माध्यमबाट भएको बाणगंगा नगरको नमुना स्वास्थ्य सम्बन्धी एक कामको विशेष सामग्री समेत तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
यहाँ चाहिँ अर्थ विभागमा आउने हाडजोर्नीका सबै खालका टुटफुट भाँचेकाहरूको सबै खालको अपरेसन भइरहेको छ। अहिलेसम्म यहाँ हजारौँ अपरेसन भइसकेका छन्।
अनि हाड जोर्नीमा देखिने समस्याहरू, ओपिडीमा आउने समस्याहरूको पनि सबै उपचार भइरहेको छ। अब जस्तै हिपको रिप्लेसमेन्टहरू, स्पाइन सर्जरीहरू जस्ता जटिल शल्यक्रिया पनि यहाँ सबै भइरहेको छ। अनि मेजर सर्जरी जस्तै यो हिपको हेमी रिप्लेसमेन्ट यो पनि भर्खरै 94 वर्षको आमाको भर्खरै सकिएको छ र आज डिस्चार्ज पनि हुँदै हुनुहुन्छ।
यो भनाइ हो युनाइटेड अस्पताल सिद्धिपुर कपिलवस्तुका डाक्टर समीर खानको। उहाँ हाड तथा नशारोग विशेषज्ञ हुनुहुन्छ। यस अस्पतालमा अर्थ विभागमा आउने हाड जोर्नीका सम्पूर्ण खालका टुटफुटका अपरेसन भइराखेको छ। यहाँ हालसम्म धेरै अपरेसनहरू भएका छन्। सामान्यदेखि जटिल सम्पूर्ण रोगका अपरेसनहरू भइरहेका छन्। यो अस्पताल युनाइटेड सहकारीद्वारा सञ्चालित अस्पताल हो। यहाँका फिजिसियन डाक्टर गोविन्द राउतका अनुसार दैनिक बिरामी आउने क्रम निकै बढेको छ। यहाँ अर्घाखाँची, प्युठानदेखि भारतको सिद्धार्थ नगरसम्मबाट बिरामी आउने गरेका छन्। डाक्टर राउतले अस्पतालका स्वास्थ्य कर्मचारीलाई साप्ताहिक रूपमा बिरामीसँग गर्ने व्यवहार र हेरचाहबारे कक्षा दिने गरेको बताउनुभयो।
CME class, continual medical education, यो हाम्रो क्लासहरू चाहिँ हामी एभ्री विक शुक्रबार हामीहरूले चाहिँ यो हस्पिटलमा चाहिँ गरिरहेको छौँ, जसले गर्दाखेरि हस्पिटलमा स्टाफहरूलाई चाहिँ एकदम कमन केसहरूलाई कसरी म्यानेज गर्ने हैन, कसरी चाहिँ हामीहरूको चाहिँ गल्तीहरू कम हुने, मिस्टेक्सहरू पनि सानसानो मिस्टेकहरू भइरहेको हुन्छ, यस्तो कुराहरू कसरी कम गर्ने र सधैँभरि सानसानो कुराको लागि पनि सबैलाई फोन गरिराख्नुपर्ने स्थिति नहोस्, सबैलाई जानकारी, बेसिक कन्सेप्ट सबैलाई याद होस्, त्यसले गर्दाखेरि पेसेन्टको म्यानेजमेन्टमा चाहिँ एकदम सजिलो होस् भन्ने किसिमले चाहिँ हामीहरूले यो चाहिँ अर्गनाइज गरिरहेको छौँ।
सुरुवाती अवस्थामा अस्पताल सामान्य सेवाबाट सुरु गर्दै जाँदा अहिले विभिन्न ओपिडी सेवाहरू दैनिक सञ्चालन हुँदै आएको बताउँदै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण बहादुर घरतीले बिरामी भर्ना, 24 घण्टा इमर्जेन्सी सेवा र अन्य ल्याब सर्जरी तथा फिजियोथेरापी पनि उपलब्ध भएको बताउनुभयो।
विभिन्न ओपिडी सेवा जस्तै हाम्रो जनरल गाइनी सम्बन्धी अथवा सर्जरी सम्बन्धी लगायत हाम्रो मेडिसिनको ओपिडी र हाम्रो अर्थोपेडिक सम्बन्धी ओपिडीहरू दैनिक सञ्चालन हुन्छ शनिबार बाहेक। र अन्य यो बाहेक हाम्रो यो बिरामी भर्ना, 24 घन्टा इमर्जेन्सी सेवा र अन्य ल्याब, एक्सरे तथा यो फिजियोथेरापी सेवाहरू पनि हामी कहाँ उपलब्ध छ र 24 घन्टा इमर्जेन्सी सेवा पनि हामी कहाँ उपलब्ध छ। यो हाड जोर्नी सम्बन्धी सम्पूर्ण अपरेसनहरू लगायत हाम्रो अन्य जनरल सर्जरी सम्बन्धी इमर्जेन्सी एपेन्डेक्टोमी, एपेन्डिक्सको हर्निया, हाइड्रोसिल, अन्य यो बच्चा अपरेसन गरेर बच्चा निकाल्ने जसलाई सिजरियन सेक्सन भन्छौँ हामी, यो अपरेसनहरू हाम्रो 24 घन्टा इमर्जेन्सी रूपमा गर्नु पऱ्यो, 24 घन्टा हाम्रो उपलब्ध छ। र अन्य सेवा यो पाठेघर निकाल्ने, यो पित्तथैलीको पत्थरी निकाल्ने जस्ता अपरेसनहरू पनि हामी कहाँ उपलब्ध छन्। र हामीले यो अस्पतालको माध्यमबाट बेला बेलामा यो सामाजिक कार्यको स्वरूप एउटा हामीले विभिन्न क्याम्पहरूको पनि आयोजना भइरहेको हुन्छ, जस्तै यो मुटु सम्बन्धी, यो सुगर सम्बन्धीका हाम्रा क्याम्पहरू पनि सञ्चालन भएका छन्। र हामीले अझै अपरेसनको सेवाहरू अरू नाक कान घाँटीका अनि यो पित्तथैली कि यो मृगौलाको पत्थरीको अपरेसन सम्बन्धीको सेवाहरू पनि सायद बिस्तारै हामीले थप्दै जान्छौँ। दूरबिनद्वारा अपरेसन हुने अन्य सर्जरी सेवाहरू पनि हाम्रो थप हुँदैछ र सँगसँगै आइसियु सेवा पनि हाम्रो सायद छिट्टै नै सञ्चालनमा आउँदैछ।
उहाँले जनताको सेवामा खटिएर व्यस्त रूपमा अस्पताल चलेकोमा खुसी व्यक्त गर्दै अहिले सेवा बढाउने क्रममा नयाँ भवन निर्माण हुँदैछ भन्नुभयो। अझै जटिल खालका अपरेसनका सेवाहरू, नाक कान घाँटी र मृगौलाको पत्थरी सम्बन्धी सेवाहरू थप्दै जान्छौँ भन्दै आइसियु सेवा पनि सञ्चालनमा आउँदै गरेको डाक्टर घरतीले बताउनुभयो। युनाइटेड अस्पतालका निर्देशक सुन्दर आचार्यले सहकारी मोडलमा सञ्चालन भएको अस्पताल र निजी अस्पतालका बीचमा फरक रहेको कुरालाई यसरी स्पष्ट पार्नु भएको छ। निजी भनेको सीमित व्यक्तिहरूले चलाउने, मुनाफाको हिसाबले चलाउने भएकोले महँगो पर्ने हुन्छ। सहकारी अस्पताल भनेको धेरै सदस्यहरू मिलेर समुदायप्रति उत्तरदायित्वसँगै चलाइएको संस्था हुनाले आफैमा सस्तो पनि हुन्छ, समुदायको अपनत्व पनि हुन्छ। उहाँले अस्पतालको सेवा सुविधाका विषयमा बताउँदै भन्नुभयो।
सहकारी अस्पताल भनेको सदस्यहरू मिलेर, धेरै सदस्यहरू मिलेर समुदायप्रति उत्तरदायित्व सँगै चलाइएको संस्था भएको हुनाले यो आफैमा सस्तो पनि हुन्छ र यहाँको समुदायको आफ्नो अपनत्व पनि हुने भयो। तसर्थमा सस्तो र अब खबरदारीको हिसाबले पनि अब धेरै यसको मेम्बरहरू हुनुभएको हुनाले यसका राम्रा पक्ष नराम्रा पक्षहरू डे टु डे छलफलमा ल्याउने, यसलाई चाहिँ नि नराम्रा कुराहरूलाई तुरन्त यसलाई करेक्सन गर्न लगाउने र राम्रा कुराहरूलाई प्रोत्साहन गर्ने खालका चाहिँ नि यसमा चाहिँ काम गर्न त्यो हिसाबले सजिलो हुन्छ। सहकारीकै मेम्बर, यसको मेम्बर सबैको मेम्बर भइएकाले यो सहकारीले चलाएको अस्पताल भएको हुनाले ल्याबतर्फ जाँचहरू, विभिन्न किसिमका इन्भेस्टिगेसनहरू, बेड, अपरेसन यस लगायतमा चाहिँ हामीले 10% र मेडिसिन त औषधितिर 5% गरेर टोटल 15% डिस्काउन्ट दिने गरेको छ। जुन एकजना यो संस्थाको मेम्बर भइसकेपछि उहाँको एकल परिवारभित्र सधैँभरि र के अरे सम्पूर्ण सदस्यले यसको चाहिँ नि सुविधा लिने गर्नुभएको छ।
सहकारी मोडेलमा अस्पताल सञ्चालन गर्दा सुरुवाती चरणमा चुनौती पनि भोग्नु परेको चर्चा गर्नुभयो। अहिले प्रदेश स्वास्थ्य मन्त्रालयबाट 50 बेडको स्वीकृति प्राप्त भइसकेको बताउँदै निर्देशक आचार्यले यसलाई 100 बेडको स्वीकृति लिने गरी भवन समेत तयारी भएको बताउनुभयो।
सुरुमा त अब हामीले सहकारी खोल्ने सन्दर्भमा एक प्रकारको सहकारीप्रतिको दृष्टिकोण राम्रो थिएन। समुदायमा विभिन्न सहकारीहरू चाहिँ बन्द हुने, सहकारीहरूले चाहिँ नि आफ्नो इमेज गुमाइसकेको अवस्था थियो। त्यो अवस्था हामीले सहकारी खोल्यौँ, पक्कै पनि चुनौती त भयो नै। र पनि हामी सम्पूर्ण यहाँ यसका ओनरहरू, लगानीकर्ताहरू सबै यहाँ स्थानीय भएको कारणले र अस्पताल अलि लामो समयदेखि चलिरहेको हुनाले यो अस्पतालले समुदायमा एउटा विश्वास जितिसकेको थियो, अवस्था थियो। त्यसो हुनाले हामीलाई त्यति ठुलो चुनौती त भएन। र अहिले हामीले लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयबाट युनाइटेड बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित युनाइटेड अस्पताल भनेर 50 बेडको स्वीकृत अनुमति पत्र लिएर आएका छौँ, सञ्चालन अनुमति पत्र लिएर आइसकेका छौँ। त्यस अन्तर्गत अहिले 50 बेड अस्पताल हाम्रो चलिरहेको छ र लगत्तै अब हामी वैशाख 1 गतेबाट थप 65 बेड क्षमताको अर्को आइसियु, भेन्टिलेटर, क्याबिन र जनरल वार्ड सहितको अर्को अहिले जुन हजुरले देखिसक्नुभयो नयाँ भवन बनिरहेको यो अन्तिम चरणमा छ र वैशाख 1 गतेबाट हामीले त्यसमा थप 65 बेड थपेर 100 प्लस बेडेड अस्पताल सञ्चालनमा ल्याउँदैछौँ। र लगत्तै हाम्रो यो सहकारीको तिनवटा उद्देश्य छ मुख्यतः, एउटा ऋण बचत छ, एउटा अस्पताल छ स्वास्थ्य सेवा भनेर, र अर्को हाम्रो प्राविधिक कलेज भन्ने छ। त्यसमा पनि स्टाफ नर्स र जुन 100 शैय्याले पाउने त्यो पूर्वाधारभित्र पाउने प्राविधिक कलेजहरू पनि सञ्चालनमा ल्याउँदैछौँ।
सेवा लिन अस्पतालमा आउनुभएका अर्घाखाँचीको शिवगङ्गा नगरपालिका वडा नम्बर 4 का विजय आचार्यले यस अस्पतालमा विगतका वर्षदेखि नै सम्पूर्ण परिवारको उपचार गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले टिकट शुल्क सस्तो, सेवा राम्रो र भरपर्दो भएकाले यो अस्पताल जनताको भरोसाको संस्था बनेको बताउनुभयो।
अब यहाँ चाहिँ जे होस् राम्रो छ सबै कुरा। टिकट जम्मा 100 रुपियाँ मात्र रहेको छ। सबै प्रकारको डक्टरहरू आउनुहुन्छ यहाँ, हाड जोर्नीको भयो, थाइरोइडहरूको भयो, एक्सरे भयो।
अर्का सेवाग्राही बाणगंगा नगरपालिका वडा नम्बर 8 का सुरेश सुनारले सेवा सुविधा राम्रो छ, नजिक पनि छ, राम्रो सेवा सुविधा प्राप्त गरिरहेका छौँ, बुटवल प्राप्त हुने सम्पूर्ण सुविधा हामीले यहाँ प्राप्त गरेका छौँ भन्दै अगाडि भन्नुभयो।
यहाँ एकदम राम्रो छ सेवा सुविधाहरू, नजिकै छ। डक्टर फी पनि अब 100 रुपियाँमा अब राम्रो एकदम सेवा सुविधा पाइरहेछ होइन, नजिक पनि भयो। अब बुटवलकै सेवा यहाँ मिलिरहेछ, बुटवल जस्तै डक्टरहरू पनि यहाँ हुनुहुन्छ होइन।
यस्तै आफ्नो 94 वर्षीय आमालाई लिएर बाणगंगा वडा नम्बर 4बाट आउनुभएका सेवाग्राहीले यहाँको सेवा प्रवाह सजिलो, सुलभ र गुणस्तरीय छ भन्दै टाढा जानु परेको भए खाना बस्न पनि धौधौ हुन्थ्यो, नजिक हुँदा घरबाटै राम्रो सुविधा पाउन सफल भएको बताउनुभयो।
यहाँको हड्डी भाँचिएरै भएको अनि यहाँ राम्रै भयो भन्ने अपरेसन सफल भयो। भाँडा गर्दा धेरै दुःख पाइन्छ। अब हामी घर छ, घरबाट भात सात ल्याएर खाइन्छ, गरिन्छ, सबै राम्रो छ।
स्थानीय सरकारको रूपमा क्रियाशील बाणगंगा नगरपालिकाले जनस्तरमा सुविधा पुर्याउन विभिन्न वडाहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। पछिल्लो पटक बाणगंगा 3 सिउटीमा त्यस्तै शिविर आयोजना भएको छ। उक्त शिविरको प्रभावकारिता र जनताले पाएको सुविधा केन्द्रित एक रिपोर्ट अबको क्रममा।
बाणगङ्गा नगरपालिकाले सबै वडाहरूमा महिलाको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै पाठेघरको क्यान्सरको प्रारम्भिक परीक्षण अभियान सञ्चालन गरिरहेको छ। सोही अभियान अन्तर्गत गत माघ 26 गते सिउटी आधारभूत स्वास्थ्य केन्द्रमा आयोजना गरिएको शिविरबाट दर्जनौं महिलाहरू लाभान्वित भएका छन्। अभियानको बारे जानकारी दिँदै पिपरा अस्पतालका महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर जागित्री खनाल।
आज चाहिँ हाम्रो यो पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ प्रोग्राम भन्छौँ हामीले। त्यस अन्तर्गत आज वडाभरि यो नगरपालिकाले आयोजना गरेको कार्यक्रम हो। त्यसमा हामीले लगभग लगभग आज आठौँ ठाउँ, आठौँ स्थान गरेर लगभग सबै वडा कभर गऱ्यौँ। अब यसमा चाहिँ धेरै महिलाहरूको स्क्रिनिङ भयो। हामीले यो 30 वर्ष माथिका अथवा 30 वर्षदेखि 50 वर्षभन्दा 30देखि 50कोलाई एकदम राम्रो रिपोर्ट आउँछ यो स्क्रिनिङबाट। तर त्योभन्दा माथिको महिलाहरूमा पनि पाठेघरको मुख खसेको छ छैन भनेर पनि स्क्रिनिङ गरेर हेऱ्यौँ। कतिजनालाई चाहिँ थप जाँच गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले थप जाँचको लागि चाहिँ पिपरा हस्पिटल बोलाएका छौँ। र यो हामीले स्क्रिनिङ क्याम्पमा चाहिँ त्यस्तो केही देखिएको, डाउट लागेको अथवा पछि गएर अपरेसन गर्नुपर्ने केसहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ पिपरा अस्पतालमा उपचार गर्ने पनि कुरा गरेका छौँ। त्यही अनुसार उपचारको लागि सबै कुराको लागि पिपरा अस्पताल जानु पर्यो। यो लाज मानेर हुने कुरा होइन, होइन, एकचोटि आउनै पर्छ, एकचोटि देखाउनै पर्छ। किनभने यो रोग एकदमै बढ्दै गइसकेपछि पछि गएर चाहिँ यसको उपचार हुँदैन। तर समयमै यो हामीले भाइरसले गर्दा लागेको एउटा रोग, लाग्ने एउटा रोग क्यान्सर हो। त्यही भएर भाइरसको सङ्क्रमण हुनुदेखि रोग पत्ता लाग्नु चाहिँ लगभग 10देखि 15 वर्षको ग्याप हुन्छ। त्यो समयमा हामीले रोग पत्ता लगायौँ भने चाहिँ रोग सम्पूर्ण तरिकाले निको पार्न सकिन्छ। त्यही भएर लजाएर ढिलो पुग्नुभयो भने आफैलाई हानि गर्छ। समय समयमा डक्टरलाई भेट्ने, समय समयमा चेकअप गराउने गर्ने हो भने चाहिँ पाठेघरको मुखको क्यान्सरबाट कोही पनि मर्नु चाहिँ पर्दैन।
यस्ता शिविरहरूले स्थानीय तहमै सहज रूपमा सेवा पाउँदा समय र खर्च दुवै बचत हुने भन्दै स्थानीय बासिन्दाहरू खुसी देखिएका छन्। विशेष गरी ग्रामीण भेगका महिलाहरूका लागि यस्तो सेवा निकै उपयोगी बनेको उनीहरूको भनाइ छ। नगरले यसरी वडा स्तरमै शिविर आयोजना गरी सेवा प्रदान गर्दा टाढा जान नपर्ने, समयको बचत हुने, खर्च नलाग्ने भन्दै स्थानीय हर्षित भएका छन्। स्थानीयको प्रतिक्रिया जस्ताको त्यस्तै।
मेरो नाम मिना खनाल, बाणगङ्गा विश्व 3 सिउटी। स्वास्थ्य शिविर आउँदाखेरि धेरै खुसी लागेको छ। टाढा टाढा जानु परेन, हामीलाई घर अगाडि नै होइन समस्याहरू आफ्नो देखाउन पाइयो।
हो क्या हो?
धेरै खर्च लागेन, खर्चको डरले नै मान्छेहरू होइन जान मान्थेन, यहाँ भएपछि अब सजिलो भएको छ। यही नै।
नमस्कार, म रञ्जना पछाइ, राजापानी, बाणगङ्गा 3 राजापानी। अनि यो शिविर लागेकोमा धेरै खुसी छु। रमाइलो पनि भएको छ, भेटघाट पनि सबैसँग हुन्छ। सुविधाकोमा धेरै धेरै लिएर आउनुभएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम निर्मला मरासिनी गेवाली, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 राजापानीमा बस्छु। यहाँ अहिले हाम्रो यो स्वास्थ्य शिविर चलेकोमा हामी एकदमै खुसी छौँ। यहाँ हुँदा हामीलाई टाढा टाढा, एक त टाढा टाढा जान परेन, नजिक हुँदा एक त पैसाको बचत, अनि हामी महिला भनेको कस्तो भने यो के यस्तो चिजहरू चेक गर्न जाँदा धेरैलाई चाहिँ लाज लागेर पनि नजानी समस्या भएको हुँदा यसरी शिविर आएर सबैले चेक गर्दा चाहिँ ललैमा पनि सबैले चेक गर्ने हुँदा हामी एकदमै खुसी छौँ।
नगरभित्रको स्वास्थ्य अवस्था सुधार गर्न स्थानीय सरकारका साथै अन्य निकायहरूको सहयोग र सहकार्य लगातार भइरहेको छ। त्यसै क्रममा जिल्ला ट्राफिक कार्यालय कपिलवस्तु र इलाका प्रहरी कार्यालय पिपराले पिपरा अस्पतालको प्राविधिक सहयोगमा सवारी चालकहरूका लागि लागु पदार्थ सेवन विरुद्ध आकस्मिक चेक जाँच कार्यक्रम सञ्चालन गरेको छ। प्रस्तुत छ एक सामग्री।
गत माघ 19 गते सम्पन्न चालकहरूका लागि लागु पदार्थ सेवन विरुद्ध आकस्मिक चेक जाँच कार्यक्रम अन्तर्गत 50 जना सवारी चालकको स्वास्थ्य जाँच गर्दा 7 जनाले लागु पदार्थको लापसे गरेको पाइएको छ। यो जानकारी जिल्ला ट्राफिक कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी निरीक्षक राजन ढकालले दिनुभएको हो।
आज हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरसिंगे कपिलवस्तु, इलाका प्रहरी कार्यालय पिपराको संयुक्त टोलीले पिपरा हस्पिटलको प्राविधिक सहयोगमा यो राजमार्गमा चल्ने हाइस, विङ्गर, इभी लगायतका सार्वजनिक यात्रु बोक्ने सवारी साधनहरूले लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएको भन्ने धेरै नै जनगुनासो पनि थियो। त्यसैलाई लक्षित गरेर हामीले सवारी चालकहरूको सामान्य स्वास्थ्य परीक्षण र लागु पदार्थ सेवन गरेको छ कि छैन, विशेष त गाँजा सेवन गरेको छ कि छैन भन्ने हामीले यो ऱ्यापिड टेस्ट किटको प्रयोग गरेर हामीले झन्डै 50 जनाको स्वास्थ्य परीक्षण गर्दा हामीले 7 जना सवारी चालकहरूले लागु पदार्थ सेवन गरेको भेटिएको छ। उहाँहरूलाई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय पिपराको नियन्त्रणमा छन्।
इलाका प्रहरी कार्यालय पिपराका प्रमुख प्रहरी निरीक्षक अर्जुन पौडेलका अनुसार सवारी चालकहरूले मापदण्ड उल्लङ्घन गरी सवारी चलाउने व्यापक जनगुनासोका कारण स्वास्थ्य जाँच कार्यक्रम सञ्चालन गरिएको हो। उहाँले आगामी दिनमा पनि यस अभियानलाई निरन्तरता दिइने बताउनुभयो।
मापसे तथा लापसे गरेर सवारी चलाएको पाइएकोले दुर्घटना भएको भन्ने जनगुनासो थियो। हामीले चाहिँ यसरी हाम्रो ऱ्यापिड टेस्ट किटहरूको प्रयोगबाट यिनीहरूको टेस्ट गरेर यिनीहरूलाई कानुनी दायरामा ल्याउन सकियो भने यस्ता क्रियाकलापहरू नियन्त्रण हुन्छन् भन्ने हाम्रो चाहिँ ठहर भयो र त्यस्तै सोही बमोजिम नै हामीले चाहिँ आज इलाका प्रहरी कार्यालय पिपराको अगाडिपट्टि जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरुसिंगे र हाम्रो आयोजनामा यसरी चाहिँ सवारी चालकहरूको हामीले चाहिँ लागु औषध सेवन गरेको, लागु पदार्थ सेवन गरेको चाहिँ हामीले परीक्षण गरेका थियौँ र यसलाई चाहिँ हामीले भोलि नै थप जुन लागु औषध नियन्त्रण ऐन 2033 छ सोही बमोजिम हुने गरी हामी चाहिँ कानुनी प्रक्रियामा लैजाने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, आजको पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाका शिक्षा, स्वास्थ्य र पूर्वाधार सम्बन्धी कार्यक्रम र सेवाबारे जानकारी लिएका छौँ। साथै नगरपालिकाले नागरिकका लागि सञ्चालन गरिरहेका स्वास्थ्य शिविर, अस्पताल तथा सहकारी मोडेलका उदाहरणहरूबारे पनि चर्चा गर्यौं। हामीलाई विश्वास छ यस प्रकारका जानकारीले नगरवासीलाई आफ्नो अधिकार र सेवा पहुँचबारे सचेत बनाउन मद्दत पुर्याउनेछ। तपाईँका सुझाव, प्रतिक्रिया र अनुभवहरू नगरपालिकासम्म पुर्याउने माध्यम बनोस् ताकि समृद्ध बाणगंगाको यात्रा अझ प्रभावकारी र सहभागीपूर्ण बनोस्। त्यसैले नगरवासी, सहकारी संस्था, सामाजिक सङ्गठन र सबै सरकारवालाहरूलाई सक्रिय सहभागिताको निमन्त्रणा दिन्छौँ। म शोभा भुसाल यहाँहरूसँगै थिएँ पालिका सरोकारमा। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नयाँ जानकारी सहित अर्को श्रृङ्खलामा पुनः भेटौँला। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।